ल यहाँ हेर है त, अब एकछिन यता हेरौँ है, बुझ्यौ? अब यहाँ हेर, अस्ति हामीले के गर्यो, अस्तिको पनि एकचोटि रिपिट गरौँ। सुरुमा डाटाबेस खोलौँ, त्यसपछि लोकल होस्ट, हाम्रो प्रोजेक्ट के थियो, ब्रोडवे भित्र क्याटफोर्ड भित्र प्रोजेक्ट 3 को यही होला index.php होइन, होइन लिस्ट भन्ने थियो हो।
लिस्ट।
हेर है, लिस्टमा हामीले अस्ति डिलिटको गर्यो। अब यहाँ एकचोटि कोड बुझौँ है, डिलिट कसरी गर्यो भनेर। हेर यहाँ लिस्टमा क्लिक गर्यौ है, हेर त्यसपछि यो डिलिट थिच्दाखेरि यो आइडी लिएर गयो युआरएलमा। त्यसपछि यो डिलिटको नाम हामीले एक्सन इक्वल्स टु डिलिट भनेर राखेको छ। यो माथि कहाँ गयो, अब यो युआरएलमा देखेपछि गेट मेथड भयो, यहाँ आयो है, र यसको आइडी लिएर यो लुपभित्र छिरो, आइडी यहाँ आयो। हामीले अस्ति भ्याडम पनि गरेर हेऱ्यो आइडी। अब डिलिटको क्वेरी के हुन्छ, delete asterisk from table where ID equals to माथिबाट कुन क्लिक गर्छौ त्यसको आइडी। त्यसपछि यसले एक्जिक्युट गर्यो डाटाबेसमा, उताबाट रिटर्न भयो 0 होइन, डिलिट भयो भनेदेखि ट्रु होइन भने फल्स, डिलिट भयो यो रिजल्टको भ्यालु 0 भन्दा ठुलो आयो भने के इको भयो, डिलिट भनेर, होइन भनेदेखि के हुन्छ, सरी भनेर। अब हेर, अब आज के गर्ने, एडिट गर्ने है। अब एडिट गर्नुभन्दा अगाडि दुईटा कुरा बुझ्नुपर्छ है त। एडिट कसरी हुन्छ भन त। फर्स्टमा हामी त्यहाँ एडिट भन्ने बटन क्लिक गर्छौँ, त्यसपछि त्यो सबै भ्यालु एउटा फर्ममा लिएर आउँछ हो नि, फर्ममा देखाउनु पर्यो। र त्यो फर्मको अब हामी पहिला सबमिट राख्थ्यौँ, अब के बटनको नाम के राख्ने, अपडेट। अपडेट क्लिक गरेपछि डाटाबेसमा अपडेट हुनु पर्यो होइन, त्यही हो नि लजिक। ल अब यहाँ हेर, यहाँ एडिट राखौँ। यहाँ एडिट राख्नलाई केमा राख्नु पर्यो हामीले, अब ए भित्र एएचआरएफमा के राखौँ, एडिट लिस्ट डट। एडिट गर्नको लागि एउटा पेजमा जानु पर्यो कि परेन भन त, पर्यो। त्यो पेजको नाम के हो, edit list, what ID equals to, यहाँ आइडी केमा आएको छ भन, पिएचपी को इको के छ, डलर रोको आइडी होइन, यही हो नि आइडी आएको। ल अब त्यसपछि यहाँ जाम, यहाँ लेख्नु पर्यो नि त एडिट भनेर होइन। हेर एडिट क्लिक गर्दाखेरि त्यहाँ आयो, यो आइडी कतिको एडिट गर्न आँटेको हामीले, 2 को, यो आइडी 3 को। अब यो क्लिक गर्दाखेरि हेर कुन पेजमा गयो, एडिट लिस्टमा गयो। अहिले हामीले एडिट लिस्ट बनाएको छ त छैन नि। ल अब कुन पेज बनाउनु पर्यो, यहाँ गएर new file control S edit list dot PHP, ठिक छ। अब यसमा पनि हाम्रो HTML चाहियो, एडिट युजर लिस्ट भनेर। ल यसमा पनि अब CSS हरू हाल्नु पर्यो। के हो CSS हाल्ने, लिङ्कभित्र CSS slash के छ, bootstrap min dot bootstrap dot min dot CSS, ठिक छ। त्यसपछि जाभा स्क्रिप्ट पनि राख्थ्यौँ, JS पनि होइन। स्क्रिप्टको के हुन्छ, जाभा स्क्रिप्ट लोड गर्ने। JS भित्र के छ, फर्स्टमा के लोड गर्नु पर्यो,
jQuery।
jQuery dot JS, यही लाइनलाई कन्ट्रोल C control V, यो के भयो अब bootstrap dot min dot JS। अब यहाँ हेर है, तिमीहरूलाई यो पेज एडिट गर्नुको लागि त डाटाबेसको कनेक्सन चाहियो कि चाहिएन? चाहियो। भनेपछि माथि हामीले के गर्नु पर्यो, डाटाबेसको राख्नु पर्यो होइन। डाटाबेसबाट भ्यालु लिएर आउने होइन त। जुन जुन पेजमा डाटाबेस कनेक्सन गर्नुपर्छ त्यो त्यो पेजमा डाटाबेसको कनेक्सन राख्थ्यो। त्यसपछि यहाँ अब के राख्नु पर्यो हामीले, फर्म राख्नु पर्यो।
ल यहाँ फर्म कहाँ छ हेरौँ त एकचोटि। यही रोदेखि रोसम्म कपी गरेर म राखिदिन्छु है त। ठिक छ नि, हुन्छ नि कि हुँदैन? ल भन, यो सब यो त अब त डिजाइन गर्दैछौँ नि हामी होइन। यहाँनिर मैले के गरिदिएँ, यो राख्थेँ। अब हेरौँ है, यहाँ पहिलाको पिएचपी को केही कोड लेखेको छ भने त्यो कोडलाई के गरौँ, डिलिट गरौँ। अब त हाम्रो इरर आउँछ नि त पहिलाकै कोड भयो भनेदेखि होइन। र यो बटनलाई के बनाऊँ अब, नाम अपडेट, र भ्यालु पनि के राखौँ। अब यो पेजलाई रिफ्रेस गरौँ। ल हेर, चाहियो भयो। अब हामीलाई यहाँ डाटा मात्र ल्याउनु छ। अब यहाँ हेर, त्योभन्दा अर्को कुरो के गर्नु पर्यो, अपडेटको क्वेरी एकजना कसैले भन त के हुन्छ। अपडेटको क्वेरीमा सेट गर्ने हो, वेयर आइडी इक्वल्स टु भनेर हुन्छ कि हुँदैन? भनेपछि हाम्रो फर्ममा आइडी पनि चाहियो। अपडेट डिलिटमा आइडी कहिले छोड्नु भएन है। ल त्यही भएर म यति सेक्सनलाई फेरि म कपी गर्छु, यहाँ मैले पेस्ट गरिदिएँ। यो के हो हाम्रो आइडी। त्यसपछि यो आइडीलाई पनि के दिउँ नाम, आइडी दिउँ, नेमलाई पनि के दिउँ आइडी। तर आइडी त एडिट गर्नु भएन नि कहिले पनि, त्यही भएर आइडीलाई के राख्नु पर्यो हामीले, रिड अन्ली। ठिक छ, प्लेस होल्डर पनि अब चाहिएन। ल यहाँसम्म कुरा बुझ्यो, केही छ कन्फ्युजन भने भन। ल अब हेर, अब उताबाट क्लिक गरेपछि अब त यहाँ हाम्रो एचटिएमएल कोडमा त डाटा आउँदैन, पिएचपी नलेखी, पिएचपी लेखियो होइन। अब पिएचपीमा उताबाट हानेको आइडी लिएर आउन के गर्ने, डलर आइडी इक्वल्स टु कुन मेथडबाट आयो,
गेट।
गेटबाट आयो आइडी। ल अब यहाँ आइडी आयो कि आएन थाहा पाउन के गर्नु पर्यो हामीले, भ्याडम डलर आइडी। हेर यो अस्तिसम्म भ्याडम किन गर्ने भन्ने लाग्थ्यो होइन, अब भ्याडम बेगर काम हुँदैन है, प्रत्येक लाइनमा भ्याडम गर्ने बानी बसाउने। अब तिम्रो यहाँ आइडी नै आएको रहेनछ भनेदेखि त कुरो मिल्यो त, मिल्दैन नि हो, त्यही भएर भ्याडम गर्नु पर्यो। यो कतिको आइडी थिचेछु मैले, 2 को। यो कतिको थिचेछु, 3 को। ल यहाँसम्म आइडी आयो। ल त्यसपछि अब के लेख्छु म, डलर एसक्युएल क्वेरी के हुन्छ भन त। ल अब डाटा तान्ने query, select asterisk from table register, अनि हामीलाई यही जुन क्लिक गऱ्यौँ त्यसको मात्रै भ्यालु चाहिएको हो कि होइन, भनेपछि हामीले वेयर लाउनु पर्यो यहाँ, वेयर आइडी इक्वल्स टु के हुन्छ, सानो कोडभित्र डलर आइडी। ठिक छ, यो अलिकति बिग्रियो, यो बाहिर चाहिँ हुन्छ नि त। ल अब आइडीको भ्यालु सबै लिएर आयो होइन यहाँसम्म। ल यहाँ पनि अब के गरौँ, भ्याडम डलर एसक्युएल क्वेरी गरौँ। तिमीले हानेको क्वेरी ठिक छ कि छैन त्यो पनि चेक गर्नु पर्यो नि होइन र। Select asterisk from where ID equals to 2 अरे। ल यो डाटा अब हामी कहाँ रन गर्नु पर्यो, हाम्रो डाटाबेसमा रन गरौँ।
त्यो
यहाँ हो टोकन मिसम्याच अरे भनेपछि पेज रिफ्रेस गरौँ एकचोटि। टेबल युजरबाट हामी तान्न खोजेको हो लिस्ट, यहाँ एसक्युएलमा गएर के गर्नु पर्यो,
टेबल रजिस्टर।
ए कुनमा गरेको हामीले, जुनमा हो त्यसमै गरौँ न है। यहाँ एसक्युएलमा जाऊँ, यहाँ रन गरौँ, गो गरौँ। हेर 2 को भ्यालु सबै आयो कि आएन? तिमीहरूले यदि 3 क्लिक गरेको रहेछौ भने यहाँ के हुन्थ्यो, 3 हुन्थ्यो नि होइन। यहाँ कति हुन्थ्यो, 3। 3 को भ्यालु सबै आयो। ल यहाँसम्म कोड ठिक छ है त। त्यसो भए हेर है, यो डिबगिङ गर्न पनि है एकदम राम्रोसँग सिक्नुपर्छ है। यो जानेन भने पनि होइन पछि इरर कहाँ आयो भन्ने कुरा थाहा हुँदैन है। त्यही भएर कोड गर्दाखेरि मैले भन्छु घोक्ने टाइपले होइन के, बुझ्ने टाइपले गरौँ है कोड। डलर रिजल्ट इक्वल्स to के हुन्छ अब डलर कनेक्टको क्वेरीमा के पास गर्नु पर्यो अब हामीले एसक्यूएल क्वेरी। त्यसपछि इफ उताबाट चाहिँ अब रिजल्ट के आयो तिम्रो ट्रु आयो भनेदेखि यहाँ के लाउनु पर्यो हामीले अब वाइल लुप लाउनु पर्यो। यो वाइल अब के गरौँ भनेदेखि हैन, यहाँ अस्ति गरिसकेको छ नि त हैन र, यही कुरा हो नि हामीले गर्नुपर्ने, ठिक छ। उताबाट आयो भ्यालु, अब तिम्रो डलर आइडीमा के राख्नु पर्यो हामीले डलर रो को के आएर बस्छ आइडी, ठिक छ। डाटाबेसमा तिम्रो के छ, यहाँ दुईटा पिएचपी भयो है, हेर डाटाबेसमा तिम्रो के हो नाम आइडी, यसले डाटाबेसको भ्यालु लिएर आयो, यसले सबैले रिजल्टले हैन, रिजल्टले आएर रोमा अब लुप लगायो, रोको आइडी केमा पास गरिदियो आइडीमा। हामीसँग के कतिवटा डाटा तान्नु पर्ने हो, आइडी पछि अरू name email, name email control C V, name email password address, name email password address class, ठिक छ। यहाँसम्म नेम आएर कुन भेरिएबलमा राख्ने नेमलाई डाटाबेस, यो चाहिँ के हो डाटाबेसको नाम है, यो चाहिँ भेरिएबल। अब डाटाबेसको इमेललाई आएर केमा राख्नु पर्यो तिमीहरूले इमेलमा, डाटाबेसको पासवर्डलाई ल्याएर केमा राख्ने पासवर्डमा, डाटाबेसको एड्रेसलाई ल्याएर केमा राख्ने एड्रेसमा, डाटाबेसको क्लासलाई ल्याएर केमा राख्ने क्लासमा। त्यसपछि यहाँनिर अब ब्राकेट बन्द गरिदिउँ है, एउटा ब्राकेट बन्द भयो, दुईटा, त्यो दुईटा खुलेछ हैन,
एउटै हो।
एउटा यहाँ पनि होला नि त काहीँ,
छैन सर, इको छैन, इको खोल्नु भएन।
ल यो त धेर भएछ है, नत्र भने यसो गरौँ न, यहाँ एउटा दिउँ ब्राकेट है, त्यसपछि यहाँ पनि दुईटा दिउँ हैन, इफ पछि पनि के गर्ने ब्राकेट लाउने है। अब हामी यहाँ के गरौँ, तिमीहरूले हानेको भ्यालु आयो कि आएन भनेर फेरि के गरौँ चेक गरौँ। Dollar ID, dollar name, dollar email, dollar password, dollar address, dollar class भयो। त्यसपछि यसलाई के गर्नु पर्यो अब हामीले डाई गर्नु पर्यो। अब यहाँनिर के आउनु पर्यो हेर, कुनको हो टूको हो, हेर त ल, प्रतिभा भनेर छ टूमा, यहाँ जाऊ, ए टूको भ्यालु सबै आयो कि आएन हेर त एकचोटि, टूको भ्यालु यही हो नि सबै। अब यदि तिमीहरूले 3 क्लिक गरेको रहेछौ भनेदेखि कुनको आउनु पर्यो 3 को डाटा सबै आउनु पर्यो, ठिक छ। यहाँसम्म ठिक छ कि छैन बुझ्दैछौ नि? अब यो डाटालाई त हामीले के गर्ने, यो भ्याडम्प यत्तिकै छोडिदिन्छु, कहाँ देखाउनु पर्यो अब हामीलाई त्यो डाटा फर्ममा देखाउनु पर्यो। फर्ममा देखाउने के हुन्छ भन, भ्यालु भनेर हैन, भ्यालु इक्वल्स टु कसरी लेख्ने पिएचपी इको, यो के हो फर्स्टको डलर आइडी। हाम्रो यहाँ हेर त माथि आइडीमा आएर बसिसक्यो कि सकेन फेरि नेम आइडी आएर आइडीमा बसिसक्यो। हामीले यहाँ के गर्नु पर्यो आइडीमा देखाउनु पर्यो आइडीको, ल सबैमा यही राख्नु पर्यो।
अब यो फर्स्टको आइडी भयो, त्यसपछिको कुन भेरिएबलमा राखेको छ? नेम भन्नेमा, त्यसपछिको इमेल भन्नेमा, त्यसपछिको पासवर्डमा हो हैन। त्यही भएर कहिले कन्फ्युज नहुने खालको नामहरू चुज गर्नुपर्छ है। त्यसपछिको एड्रेस हो, त्यसपछिको के हो? क्लास। ए सबै आयो कि आएन हेर त ल, भ्यालु आयो। अब अपडेट थिच्दा के हुनु पर्यो भन मलाई?
एडिट हुनु एडिट।
हजुर, अपडेट थिच्दा त डाटाबेसमा गएर बस्नु पर्यो।
बस्नु पऱ्यो।
अब अस्ति हामीले सेलेक्ट इन्सर्टको गरेको छ नि, इन्सर्टको बुझेको छौ भनेदेखि अपडेट पनि त्यही हो कोड। ल अब अपडेट थिच्दा कुनमा जान्छ, के छ बटनको नाम? यहाँनिर फेरि के गरौँ, पिएचपी खोलौँ, कस्तो सजिलो छ हैन यो। ल if is set के छ भन त, मेथड के हो? पोस्ट, पोस्ट होला मेथड, पोस्ट हो मेथड। कुन बटन थिच्दाखेरि बटनको नाम
अपडेट।
अपडेट थिच्दाखेरि कोड यहाँ आइजो भन्यो, ब्राकेट दियो, ठिक छ। अब तिमीले हानेको डलर आइडी के भनेर आउनु पर्यो? डलर अन्डरस्कोर पोस्टबाट आएको के हो? आइडी, ठिक छ।
गेटबाट आएन सर।
कुन मेथड हो? पोस्ट हो नि त, मेथड कुन हो?
Post.
Post. यदि यहाँ गेट राख्ने भए चाहिँ यहाँ पनि के दिनु पर्यो? गेट, यहाँ पनि गेट दिनु पर्यो। अब control C control V, copy पेस्टकै जमाना छ हैन। यो फर्स्टको के हो अब हाम्रो? नेम, अर्को के हो? इमेल, यो आमा PASSWORD password, यो के हो? एड्रेस, ठिक छ। यो के हो? क्लास। ल अब यहाँ हेरौँ, फेरि के गर्नु पर्यो, यही लाइन भ्याडम गरेर हेर्ने, कन्ट्रोल सी कन्ट्रोल भी। अब यो भनेको त मैले एडिट गरेको डाटा हो नि, हो कि होइन? यहाँ गएर मैले रिफ्रेस गरेँ यो पेजलाई। ल सबैको पछाडि म के गरिदिन्छु, एडिट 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 एडिट। ल अब यो डिस्प्ले हुनु पर्यो नि भ्याडम गर्दाखेरि हैन। अपडेट थिच्छु, यो इमेलले चाहिँ एडिट के हो यो, ओ के भयो तिमीहरूको त्यहाँ?
यसो छटपट्टि गरेर।
ए भ्याडम त कमेन्टमै रहेछ नि त, कसैले भन्दैनन् पनि खोइ। यहाँ हेर है, बटनको नाम पनि एकचोटि चेक गरिदिइहालौँ, अपडेटै छ। ल ल सबै एडिट एडिट छ नि हैन। ल अपडेट थिचौँ, हेर त है, पुष्पा एडिट सबै आयो क्या हैन। अब हामीले हानेको डाटा त आइसक्यो, अब यसलाई त हामीले के गर्नु पर्यो, डाटाबेसमा स्टोर गर्नु पर्यो हो। ल डाटाबेसमा स्टोर गर्न के गर्ने, यहाँ इन्डमा जाम, ल भन डलर क्वेरी भनेर लेखौँ है त्यहाँ, डलर क्वेरी इक्वल्स टु के हुन्छ ल भन त अपडेटको क्वेरी, अपडेट टिबिएल रजिस्टर अनि सेटमा नेममा के राख्नु पर्यो, डलर नेम, नेम भनेको तिमीले हानेको नेम, ठिक छ।
Save value.
त्यसपछि के छ हामीसँग, इमेल इक्वल्स टु के हो, Dollar email, तिमीले हानेको इमेल कमा, त्यसपछि
Dollar. Password. Password.
Password equals to के हुन्छ, डलर पासवर्ड पछि अर्को के छ, एड्रेस, एड्रेस इक्वल्स टु तिमीले हानेको एड्रेस, त्यसपछि Class
Class.
equals to तिमीले हानेको क्लास। अनि त्यसपछि के हुन्छ क्वेरी भन,
Where ID equals to
क्लासको
CLASS class where ID equals to तिमीले हानेको आइडी। त्यसपछि यहाँ जाम, लास्टमा जाम, यसलाई पनि फेरि के गरौँ अब, भ्याडम डलर क्वेरी हो नि हैन। यो भ्याडम गर्न चाहिँ अल्छी नगरौँ है, यो पछिसम्म तिमीहरूलाई काम लाग्छ, त्यति बेला मलाई सम्झिन्छौ, ओहो राम्रै कुरा भनेको रहेछ भनेर, बुझ्यौ नि। यो भ्याडम नबुझेर हैन मान्छेले जागिर पनि छोड्या हुन्छ कि डिबगिङ गर्न नसकेर, बुझ्यौ।
तिनीहरूले तपाईँ जस्तो सरै पाएनन् होला सर अनि।
खै त्यस्तै भयो होला। अब हेर न, तिमीहरू एउटा प्रोजेक्टमा 1500वटा फाइल हुन्छ, इरर आउँछ, अनि यो भ्याडम युज गर्न जानेनन् भने कहाँ इरर आयो, के इरर आयो, कसरी थाहा हुन्छ, बौलाउँदैन।
बौलाइन्छ सर यो।
त्यही भएर प्रत्येक लाइनमा भ्याडम गर्नुपर्छ भनेको पछिलाई हो। ल हेर, अपडेटको क्वेरी यही हो, हेर है, अपडेटको क्वेरी यही हो। अब भएन छ भने लास्टमा हेरौँला। त्यसपछि यो भ्याडम्पलाई मैले कमेन्ट गरिदिएँ। त्यसपछि यहाँ के हुन्छ अब, dollar result equals to dollar कनेक्टको क्वेरीमा के पास गर्नु पर्यो हामीले, यही हो। त्यसपछि अब यहाँ के लाउनु पर्यो, if else if dollar result आयो भनेदेखि यहाँ इको के गर्नु पर्यो, अपडेटेड भनेर होइन भनेदेखि के आउनु पर्यो म्यासेज, इको, ल सरी, ठिक छ। अब यहाँ गएर यसलाई रिफ्रेस गरिदिउँ, अपडेटेड, हेर त। अब त्यसपछि यो लिस्टमा हेरौँ, सबै आयो नि एडिट भनेर भयो, सबै डाटा एडिट। ल अपडेट भइसकेपछि लिस्ट पेजमा जानु पर्यो भनेदेखि यहाँ के दिनु पर्यो हामीले, header location is to list dot php, edit थिचौँ, अपडेट, ल भयो भयो। ल अब यति गरेँ, भिडियो पनि स्टप गरिदिउँ।